प्रधानमन्त्री सुशीला कार्की निर्वाचनका तयारी तथा शान्ति सुरक्षाको अवस्थाका साथै जिल्लाका गतिविधिबारे जानकारी दिन ताप्लेजुङमा मुलुकका विसङ्गति हटाउने एकमात्र उपाय निर्वाचन भएको उल्लेख। अर्थतन्त्र सही ढङ्गले सञ्चालन हुन सही सूचना समयमै प्रवाह हुन अत्यावश्यक रहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। सूचना असमान पहुँचका कारण बजारमा ठूलो असन्तुलन देखिएको उल्लेख। नेपालका लागि नवनियुक्त चिनिया राजदूत चाङ माओ मिङ आफ्नो कार्यभार सम्हाल्न काठमाडौँमा सबै नेपाली मित्रहरूसँग द्विपक्षीय आदानप्रदान र व्यवहारिक सहयोगलाई अझ अगाडि बढाउन आफू तत्पर रहने राजदूत चाङको भनाई। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वासिलो ढङ्गले सम्पन्न गर्न सञ्चार माध्यमको भूमिका निर्णायक हुने निर्वाचन आयोगका सचिव कृष्णबहादुर रावतको भनाई। तथ्यपरक र तटस्थ सूचना प्रवाह गर्न सञ्चारकर्मीहरूलाई आग्रह। महाशिवरात्रि पर्वका लागि पशुपति क्षेत्रमा सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषको भनाई। व्यवस्थित रूपमा पूजाआजा र दर्शनको व्यवस्था गर्नका लागि आइतबार बिहान 2 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिने। नेपाली काङ्ग्रेसले सभापति गगन कुमार थापाको नेतृत्वमा पार्टीले सङ्गठन सुदृढीकरण, नीतिगत स्पष्टता र जनविश्वास पुनर्स्थापनालाई उच्च प्राथमिकतामा राखेको उल्लेख। लोकतान्त्रिक मूल्य र आदर्शलाई थप सशक्त बनाउन पार्टीको अभियानमा साथ दिन काङ्ग्रेसको आग्रह। आगामी निर्वाचन नयाँ विकल्पको परीक्षा भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेको भनाई। आगामी 5 वर्ष देशको दिशानिर्देश तय गर्ने समय भएकोले सोचेर निर्णय गर्न मतदातालाई आह्वान। दृष्टिविहीन वा शारीरिक अशक्तता भएका तथा मत सङ्केत गर्न नसक्नेहरूका लागि आगामी मतदानमा विशेष व्यवस्था गरिएको निर्वाचन आयोगको भनाई। लाइनमा नबसी प्राथमिकताका आधारमा मतदान गर्न दिने गरी व्यवस्थापन गरिएको उल्लेख। चीन अध्ययन केन्द्र र चीनको चाइना पिक्टोरियल प्रकाशनको संयुक्त आयोजनामा नयाँ सुरुवात, साझा दृष्टिकोण, नेपाल चीन विकासको मार्गचित्र विषयक कार्यक्रमको आयोजना। दुई देशबीचको सम्बन्ध अझै मजबुत बनाउने सम्बन्धमा विज्ञहरूद्वारा धारणा व्यक्त। विद्युत नियमन आयोगद्वारा जलाशययुक्त विद्युत उत्पादन केन्द्रको विद्युत खरिद बिक्री सम्बन्धी निर्देशिका जारी। जलाशययुक्त जलविद्युत आयोजनाबाट उत्पादित विद्युत खरिद बिक्री प्रक्रिया व्यवस्थित बनाउँदै ऊर्जा सुरक्षामा निजी क्षेत्र आकर्षित गर्ने उद्देश्यले निर्देशिका जारी गरिएको आयोगको भनाई। चक्रपथ विस्तार अन्तर्गत नारायण गोपाल चोकदेखि चप्पल कारखानासम्मको सडक विस्तार कार्य करिब 50% सम्पन्न। काम समयमै सम्पन्न भएमा चक्रपथ क्षेत्रको यातायात व्यवस्थापनमा सुधार आउने अपेक्षा। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास परिमाणमा खनिज ग्यासको भण्डारण रहेको पुष्टि। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविक जानकारी भने ओइल टेस्टिङ पछि मात्र प्राप्त हुने। बङ्गलादेशमा सम्पन्न संसदीय निर्वाचनमा बङ्गलादेश नेसनल पार्टी बीएनपीको बहुमतसहित ऐतिहासिक जित। 299 सिटमा भएको मतदानमा पार्टीले 209 सिट जितेर बहुमत हासिल गरेसँगै पार्टी अध्यक्ष तारिक रहमान प्रधानमन्त्री बन्ने निश्चित जस्तै। कोपा डेल रेलको सेमिफाइनलको पहिलो लेगमा बार्सिलोनालाई हराउँदै एथलेटिको म्याड्रिड विजयी। घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गरेको म्याड्रिडसँग बार्सिलोना 4-0ले पराजित। र टी20 विश्वकपमा आज पनि 3वटा खेल। पहिलो खेलमा अस्ट्रेलियामाथि जिम्बाब्वे विजयी, दोस्रो खेलमा क्यानाडा र युएई बीच खेल र तेस्रो खेल नेदरल्यान्ड्स र अमेरिका बीच हुने।